आजको हाम्रो म्याथ च्यालेन्ज रहेको छ, अलिकति फरक प्रश्न छ। हेर्न सक्नुहुन्छ यहाँ 2 to the power x बराबर x to the power 32 भनेर दिएको छ र एकदमै खतरा च्यालेन्ज छ र यसको चाहिँ हामीलाई x को भ्याल्यु निकाल्न भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ 2 to the power x र बराबर x to the power 32 बाट x को मान निकाल्ने हो। आउनुहोस् यसलाई गरेर हेरौँ। अब यसलाई कसरी गर्ने भन्ने कुरा म सिकाउँछु। 2 to the power x छ बराबर x to the power 32 छ। अब यसलाई चाहिँ दुईतिरै पावरमा यो 32 ले भाग गरिदिनु, 32 यता 32 x ले भाग गरिदिनु, यता पनि 32 x ले भाग गरिदिनु, 1 अपन 32 x ले भाग गरिदिनु, यहाँ पनि 1 अपन 32 x ले भाग गरिदिनु। यता र यता बराबर घाताङ्कले भाग गर्न मिल्छ। अब गर्दै जाऊँ, यतापट्टि यहाँको x ले यो x कट्यो, अब यहाँ रह्यो 2 to the power 1 upon 32 रह्यो बराबर यहाँ के रह्यो 32 र 32 यहाँ भित्र र बाहिरको कट्यो र यहाँ रह्यो x to the power 1 upon x रह्यो। अब यो भागलाई अगाडि लेख्नुहोस् र यसलाई पछाडि लेख्नुहोस् र तबसम्म गर्दै जान्छौँ हामी। Or x to the power 1 by x बराबर, अब हामीले तबसम्म गर्छौँ जबसम्म चाहिँ हाम्रो के हुँदैन भन्दाखेरि यो x र यो x को मान बराबर हुँदैन, भनेको यो 32 भयो, यो पनि 32 नै हुनु पर्यो, त्यति बेलासम्म हामी गर्दै जान्छौँ। अब त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 2 टु the power, अब के गर्न मिल्छ, माथि 2 गराइदिनु, तलपट्टि 64 गराइदिनु। यो भनेको चाहिँ के हो त भन्दाखेरि 1 अपन 32 नै हो। 2 ले 64 लाई 32 पटक नै भाग जान्छ, त्यसैले हामीले बढायौँ। अब अर बढाउँदै जानुहोस्, x to the power 1 by x, यसलाई यही लेख्दै जान्छौँ हामी। र यो भनेको कति हुन्छ भन्दाखेरि 2 को पावर 2 भनेको चाहिँ 4 भयो र 1 अपन 64 यो भयो। अब फेरि गर्दै जान्छौँ हामी अर। अब यसपछि के गर्ने त भन्दाखेरि फेरि x to the power 1 by x बराबर के भयो यहाँ भन्दाखेरि 4 पावर 2 बाई 128 गरिदिनु। यो भनेको यो र यो एउटै कुरा भयो। Or x to the power 1 by x बराबर यो फेरि कति भयो, 4 को स्क्वायर गर्दाखेरि 4 चौको 16 भयो, 16 को पावरमा 1 अपन 128 भयो। Or x to the power 1 by x बराबर फेरि के गर्न मिल्यो, 16 to the power 2 by 128 into 2 गर्दाखेरि चाहिँ 256 भयो। Or x to the power 1 by x बराबर चाहिँ 16 को स्क्वायर गऱ्यौँ भने चाहिँ 256 हुन्छ र यसको पावरमा यो स्क्वायर भयो, अब यो चाहिँ 1 बच्यो अपन 256 भयो। भनेपछि अब हाम्रो आन्सर के आयो त भन्दाखेरि यता पनि x to the power 1 by x भयो, यता पनि 256 पावर 1 बाई 256 भयो। भनेपछि हाम्रो x को मान कति आयो, 256 भएर यसरी चाहिँ निस्क्यो। यो प्रोसेसलाई राम्रोसँग हेर्नुहोस्, कहाँ के भएको छ भन्ने कुरा चाहिँ धेरै गाह्रो केही पनि छैन। हामीले यो स्क्वायर गऱ्यौँ र यसलाई 2ले गुणान गरेर यो लेख्यौँ, अनि यो 4 को स्क्वायर गरेर 16 लेख्यौँ, अनि यहाँ 2 हटिसकेपछि 1 बाई 228 भयो र यही प्रोसेस चाहिँ फलो हुँदै जाँदाखेरि यसको आधार र घाताङ्क बराबर आयो र अगाडि पछाडि बराबर भएर 256 चाहिँ हाम्रो आन्सर आएको हो। यसरी चाहिँ हाम्रो यो च्यालेन्जिङ क्वेसनलाई हामीले सल्भ गरियो। बाई।